नमस्कार, म अर्जुन गेवाली। पहिलो पटक, सम्भवतः यो मलाई पहिलो पटक जस्तो लाग्छ, प्रधान सेनापति अशोकराज सिग्देलले राम्रो गरी जवाफ दिनुभएको छ। विशेषतः जर्ज सोरोस र उम्मेद्वार पालित पोषित पत्रकारहरू र अहिलेका राजनीतिक पार्टी र यिनका टोले गुन्डाहरूलाई। भदौ 23 र 24 को घटनालाई लिएर जो सेना लक्षित अभिव्यक्तिहरू आए त्यसलाई लक्षित गरेर उहाँले दिनुभएको छ। वास्तवमा भदौ 23 र 24 को जिम्मेवारी राष्ट्रपति रामचन्द्र पौडेल, तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। किनभने तत्कालीन संविधानको परिधिभित्र सेना परिचालन गर्नका निमित्त सुरक्षा परिषद या राष्ट्रपतिले हैन के भन्दा जब घटना घटिसकेपछि समयमा परिचालन गर्ने आदेश दिनुपर्ने थियो, त्यो नदिएको हुनाले यो घटना घट्यो। तर यो कुरा कुनै पनि पार्टीका टोले गुन्डाहरूले पनि यो कुरा लेखेका छैनन्, बोलेका छैनन् र अब यहाँका मिडियाहरूले त यो लेख्ने र बोल्ने कुरै भएन। किन भन्दाखेरि यिनीहरूको मिसन नै यो देश ध्वस्त गर्न चलायमान भएको मिसन हो। यस सन्दर्भमा अर्को यहाँ प्रश्न उठा, जस्तो जो सेनापतिले सम्बोधन गर्नुभयो, नेपाली सेनाका संस्थापक, विशेषतः नेपाल राष्ट्र पुनः एकीकरणका नायक हैन पृथ्वीनारायण शाहको तस्बिर राखेर जो सेनापतिले सम्बोधन गर्नुभयो त्यसमा यहाँ के प्रश्न उठाउनेहरू देखिए। सम्भवतः तिनलाई मैले के भन्न चाहन्छु भने त्यस प्रकारको प्रश्न उठाउनेहरू करिब करिब ती अवैध सन्तानहरू हुन्। किनभने हुन त यी अवैध सन्तानहरूलाई केही पनि अब फरक परेन। अहिले आमाको नाममा नागरिकता दिने, किन बाउ नै नभए पनि, बाउको पहिचान नभए पनि दिने भन्ने उनीहरूलाई यो अवैध सन्तानहरू हुन्। यो नागरिकता ऐन पारित गर्ने नै अवैध सन्तानहरू हुन्। किनभने यो ओली र देउवाहरूले अनुमोदन गरे। त्यस कारण यस्ता अवैध सन्तानहरूले हैन यिनले यो प्रश्न उठाउनु अस्वाभाविक होइन, किन यिनीहरू आफै अवैध हुन् हैन। राष्ट्र निर्माताको विषयमा बहस हुँदैन संसारमा कहीँ पनि। न जर्मन एकीकरणमा बिस्मार्कको विषयमा प्रश्न उठ्यो, न रुस एकीकरण गर्ने जारको विषयमा प्रश्न उठ्यो, न चीन एकीकरण गर्ने विभिन्न सम्राटहरूको विषयमा प्रश्न उठ्यो। तर यहाँ राष्ट्र निर्मातामाथि के भन्दा लाञ्छित र अन्ठसन्ठ अभिव्यक्ति दिइन्छ। त्यसकारण ती अवैध राष्ट्र निर्मातामाथि प्रश्न उठाउने विशेष त त्यस्ता वेश्या पुत्रहरूले त्यो प्रश्न उठाउनु अस्वाभाविक रहे। मैले यो शब्दावली प्रयोग गरेँ, यो शब्दावली तपाईँहरूलाई अलिकति कडा लाग्ला। एउटा अभिव्यक्ति दिनुभयो प्रधान सेनापति अशोकराज सिग्देलले, राष्ट्र निर्माताको प्रश्न कुनै तन्त्र र वादभन्दा माथि छ। त्यसले राष्ट्र निर्माणको विषयमा, निर्माताको विषयमा यो तन्त्र र वादभन्दा माथि छ। यो निकै मार्मिक हो हैन। पृथ्वीपथ कुनै तन्त्र र वादभन्दा माथि छ हैन। त्यसकारण त्यसमाथि प्रश्न उठाउनेहरू उहाँले कडा झापा दिनु यो पहिलो पटक मलाई लाग्छ। सम्भवतः हामीले जो प्रश्न लामो समयदेखि हामीले के भन्दा एजेन्डा उठान गरेका थियौँ, सेनाले हैन नेपाल एकीकरणको जगबाट, त्यो पृथ्वीपथको जग हैन र एकीकरणको लिगेसीको व्यवस्थापन पनि त्यही जगमा हो। जस्तो अहिले जो प्रश्न उठाउनेहरू हुन् ती सबै एकीकरण विरोधीहरू हुन्। तपाईँहरूले यो बुझिराख्नु। जस्तो हामीले उठाउँदा दस्तावेजका आधारमा उठाएका छौँ, हामीले हावा हैन यहाँका हामीले स्याल हुइया तरिकाले उठाएका छैनौँ। जस्तो प्रधान सेनापति सहितका नेपाली सेनाका जवानहरू, सेनापतिहरू, पूर्व सेनापतिहरू, सैनिक जनरलहरूले पढ्नुहोला बीपी कोइरालाको उनी गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि देश बन्यो भने यस नेपाल एकीकरणमाथि प्रहार गर्ने एउटा पात्र हुन् बीपी कोइराला। त्यसकारण सेनाले आम रूपमा के बुझ्न जरुरी छ भने बीपी कोइराला जस्तो लुसिफर र एउटा शैतानलाई बोक्नेहरू कहिल्यै पनि नेपाल एकीकरण पक्षधर हुँदैनन्। त्यो दस्तावेजमा हेर्नुहोस्, त्यो दस्तावेज प्रदीप गिरीले सङ्कलन गरेको बीपी कोइरालाका सङ्कथन भन्ने पुस्तकमा पनि छ। मैले बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा पनि त्यो इभिडेन्स सहित राखेको छु, हेर्नुहोला। त्यसकारण काङ्ग्रेस कथित अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस, त्यति बेला पछि यो नेपाली कङ्ग्रेस पनि यो कहिले पनि एकीकरणको पक्षधर होइन। त्यसकारण बीपी कोइराला जस्तो एउटा लुसिफर शैतानलाई राष्ट्रवादी भन्ने र 8 सालमा कम्युनिस्ट पार्टीमाथि, 2015 सालमा पृथ्वीपथ र जय जय काली जय जय गोरख जो नेपाली सेनाको धुन हो, गोरख र कालीको त्यो एजेन्डालाई लिएर कर्मवीर महामण्डल सङ्गठन गठन गर्नुभएका योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन दबाब सिर्जना गर्ने बीपी कोइराला प्रजातान्त्रिक पनि होइन। त्यसकारण बीपी कोइरालाको नाम बोकेर राजाको नाममा खेल्न आउने लुसिफर शैतानहरूको समाप्तिसँगै काङ्ग्रेस नाम गरेको एकीकरण विरोधी यो बनारसमा जन्मिएको, विशेष त भारतमै जन्मिएको यो अवैध, मैले यो अवैध भने यिनीहरूलाई किनभने एकीकरणमाथि प्रश्न उठाउनेहरू अवैध हुन् कि वेश्या पुत्र हुन्। यी वेश्या पुत्रहरूले बनाएको यो सङ्गठन र यसको संरचना सेनाले पूर्ण रूपमा विघटन गर्नुपर्छ र यो एकीकरण विरोधी प्रश्नै राजाको मात्रै होइन कि सेनामाथिको पनि एट्याक हो। यो सेना र सेनाका जनरलहरूले अर्थात् बीपीलाई राष्ट्रवादी देख्ने एउटा जो दलाल पङ्क्ति छ त्यसले दस्तावेज पढोस् पहिला, किनभने हामी कुनै पनि कुराको टेबल टक गर्दा दस्तावेजको आधारमा। त्यसकारण एकीकरणका विरुद्ध लेख्ने बीपी कोइराला एउटा वेश्या पुत्र हो। यस अर्थमा एकीकरणमाथि प्रश्न उठ्दैन। अनि तपाईँले बाबु र आमाको विषयमा बहस चलाउन थाल्नुभयो भने मुलुक कहाँ पुग्छ? त्यसकारण आज अमेरिकामा जर्ज वासिङटनको विषयमा बहस छैन, जारले एकीकरण गरेको विषयमा चाहिँ रुसमा बहस छैन, बिस्मार्कले एकीकरण गरेको विषयमा जर्मनमा बहस छैन। तर एउटा पुष्पलाल नामको भारतीय खुफिया एजेन्सी आइबीले तयार गरेको जासुस, जसको श्रीमती सिआइए एजेन्ट हो, जो बर्मेली भगौडा पनि हो, राजा महेन्द्रले नेपालमा व्यवस्थापन गरिदिनु भयो र त्यही राजा महेन्द्रका विरुद्ध चञ्चल। त्यसकारण यो पुष्पलाल भनेर हिँड्नेहरू अर्को थरीका वेश्या पुत्रहरू हुन्। तिनले पुष्पलालको भाग एक रचना पढुन्, यो सिपिजीले पनि पढ्नुहोस् र तपाईँले आजैबाट त पुष्पलालको फोटो चाहिँ त्यहाँ फ्याँक्दिनुहोस्। एकातिर पुष्पलाल, अर्कोतर्फ पृथ्वीपथ जान सक्दैन। यो विद्याजीले पनि यो बुझ्नु होला, एकातर्फ नेपाल एकीकरण र अर्कोतर्फ पृथ्वीपथ जान सक्दैन। तपाईँ त कालु पाँडेको सन्तान। त्यसकारण पुष्पलाल जस्ता एकीकरण विरोधी यस प्रकारका वेश्या पुत्रहरूको एजेन्डा बोकेर कोही यहाँ खेल्न खोज्छ भने अब त्यो युग समाप्त भइसकेको छ। दस्तावेज हेर्नुहोस् पुष्पलालको छानिएका रचना भाग 1 मा नेपाल एकीकरणप्रति। त्यसकारण जस्तो अरविन्द रिमाल जस्ता पात्रहरू जो यहाँ छन्, ग्लोबल पोलिटिक्समा बोल्ने तर इन्टरनल कुरामा पुष्पलाल जस्ता बोक्ने यस प्रकारका पात्रहरू देख्दा रुसी र चिनिया ब्यानरमा देखिए पनि इन्टरनल रूपमा पश्चिमाका दलालहरू हुन्। यो कुरा बुझिराख्नु होला। र अब यो युग भ्रम दिने होइन, यो कित्ताकाटको युग हो। र अहिले फेरि जो नयाँ खालका संरचनाहरू बनेका छन्, त्यो चाहे रवि लामिछाने या बालेन शाहहरू हुन् या अहिले हर्क साम्पाङ मार्गका एमएनओ र चर्चवादीहरू, यी पनि एकीकरण विरोधीहरू हुन्। यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको होइन।
जो प्रधान सेनापतिजीले भन्नुभयो पृथ्वीनारायण शाह अर्थात् पृथ्वीपथ वाद र तन्त्रभन्दा माथि हो। यो गोरक्षक ग्रन्थमाला 90 पुष्पको 90 योगी नारायणनाथले पृथ्वीपथलाई गोरक्षक ग्रन्थमालाको 90औं पुष्प त्यो रूपमा जो दस्तावेजीकरण उहाँले गर्नुभएको छ, त्यसकारण पृथ्वीनारायण शाहको दिव्योपदेश अर्थात् पृथ्वीपथ तत्त गोरखबाणी पनि हो। त्यसकारण बीपी या पुष्पलालका फोटा बोकेर होइन अथवा माओवादी सीमापार आतंककारीहरू जसले पृथ्वीनारायण शाहका शालिगमाथि आक्रमण गरे, नेपाल एकीकरणमाथि आक्रमण गरे, त्यो तत्त्व होइन, त्यो तत्त्व पृथ्वी पथभित्र अटाउन सक्दैन, एकीकरणभित्र अटाउन सक्दैन। र यस्तो तत्त्वलाई बोकेर हिँड्नु नेपाली सेनाको लाजमर्दो कुरो हो। यो नेपाली सेनाले बीपी पुष्पलालका फोटा बोकेर हिँड्ने पार्टी र त्यस्तो यिनको विचार बोकेर हिँडेकालाई सुरक्षा दिनु, संरक्षण गर्नु भनेको त्यो आफ्नो इतिहास बिर्सनु हो र त्यो सेनाको जागिर होइन, करिब करिब टोयलेट खानु हो। यस्ताको संरक्षण गर्नु भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर होइन, यस्ताको संरक्षण गर्नु भनेको त्यो टोयलेटै खानु जस्तो हो। काङ्ग्रेस, एमाले, यो नेपाली कम्युनिस्ट पार्टी भन्ने त्यसले हामीले हेर्ने हाम्रो कोणबाट हो, हामीले हेर्ने चिनिया कोणबाट होइन, हामीले हेर्ने अमेरिकन कोणबाट होइन, हामीले हेर्ने इन्डियन कोणबाट होइन, नेपालको कोणबाट। त्यतिमा मात्र छैन पृथ्वीपथ। जो प्रधान सेनापति अशोक राज सिग्देलजीले जो भन्नुभयो त्यो गर्व पनि लाग्यो मलाई होइन। सम्भवतः सेनाको आलोचना मैले धेरै गरेँ होला, सेनाको आलोचना हामीले गरेको एजेन्डाको निमित्त आलोचना हो, तर मदन शमशेरको अपुतालीले पनि नबोकेर देशको सूचना बेच्ने कनकमणि दीक्षित जस्ता पृथ्वीपथ विरुद्ध मिसन चलाएका दलालहरूले गर्ने आलोचना सेनाप्रतिको वैचारिक आलोचना होइन, त्यो सेना ध्वस्त गर्ने मिसन अन्तर्गतको आलोचना हो। र 23 र 24 को घटनामा सेनाले जोगाइदिएन भनेर आक्रोश पोख्ने बीपी पुष्पलाल र प्रचण्डका फोटा बोक्ने जो सैतानीकरणका यी टोले गुण्डाहरू छन्, यी टोले गुण्डाहरूलाई सेनाको आलोचना गर्ने कुनै पनि नैतिक अधिकार छैन। करिब करिब सेनाले सम्भवतः यो मलाई लाग्छ राजाको तर्फबाट गत वर्षको उसमा आयो पृथ्वीपथको कुरा, करिब फागुन 7 गते या उहाँको पुस 27 गते यस्तै उसमा आयो। र कोत पर्वपछि हेर्नुहोस् है, कोत पर्वपछिका सेनापतिमा अब इतिहासले गद्दार सेनापतिहरूको पनि मूल्याङ्कन गर्छ, त्यो इतिहास हामी लेख्छौँ। विक्रम सम्वत 1903 पछि अहिलेको 2082 यो हेर्ने हो भने 179 वर्षको यो अवधिमा पृथ्वीपथ अर्थात् पृथ्वीनारायण शाह कुनै वाद र तन्त्रभन्दा माथि हो भनेर यसरी सार्वजनिक रूपमा प्रष्ट अभिव्यक्ति दिने कोत पर्वपछिको पहिलो प्रधान सेनापति हो अशोकराज सिग्देल। यस अर्थमा पनि हामीले लिनुपर्ने हुन्छ। र जति पनि जब कोत पर्वपछि जति पनि राणाहरू रहे उनीहरू पृथ्वीपथ विरोधी हुन्। अनि त्यो त्यहाँ सिम्बोलिक रूपमा राजा राखेर मात्रै हुँदैन, एजेन्डा र त्यो कुरा फरक हो। एजेन्डा र तपाईँको यो तस्बिर बोक्ने कुरा फरक हो। त्यसकारण राणाहरू पृथ्वी पथका पक्षधर होइन। यो पनि सेनाभित्रका आम सेनापतिहरूले बुझ्नु जरुरी छ। त्यसकारण कोत पर्व पृथ्वी पथ विरोधी जङ्गबहादुरले कब्जा गर्दाको समयमा भयो। 50 साल जेठ 3 गते मदन भण्डारीको हत्याकाण्ड, किनभने विद्या भण्डारी कालु पाँडेको एउटा सन्तति पनि हो। अनि त्यो कोणबाट हेर्नुहोस्, त्यो गडुल शमशेर जबरा हुँदा भयो र 58 जेठ 19 को दरबार हत्याकाण्ड प्रज्वल शमशेर जबरा हुँदा भयो। यसकारण राणाहरूको आँगनमा पृथ्वी राष्ट्रवाद हुन्छ त्यो तस्बिर राखेन हुँदैन कि एजेन्डाको रूपमा। यसकारण जुन बाटोमा नेपाली सेना करिब यसले नेपाली सेना एकीकरणको जगतर्फ फर्केको देखिन्छ। अब सेनाले बुझ्नुपर्ने कुरा के छ भने अब यहाँ त पढिदिँदैन, जो जसले बीपी र पुष्पलालको तस्बिर राखेका छन् र बोकेका छन्, हेर्नुहोस् है, बीपी र अर्जुन गेवालीले बोल्दा दस्तावेजको आधारमा बोल्छ। त्यो बीपी र पुष्पलालको तस्बिर बोक्नेहरू नेपाल एकीकरण विरोधी हो हैन, र नेपाल एकीकरणका विरुद्ध लेख्ने र बोल्नेहरू, मैले यो प्रश्न भने ती वेश्या पुत्रहरू हुन्। एकीकरणको विषयमा संसारमा बहस हुँदैन, एकीकरणको विषयमा संसारमा कसैले पनि बहस गर्दैन। भनेपछि यहाँ तपाईँको के भन्दा पहिलो उनीहरूले निशाना कहाँ लगाएका छन्, कुनै पनि देश निर्माण गर्ने निर्मातामाथि जब आक्रमण प्रारम्भ हुन्छ, त्यसको जगमाथि जब तपाईँको जुन प्रारम्भ चाहिँ हुन्छ, मान्नुहोस् कि ती तत्त समूह या व्यक्ति शक्तिहरू त्यो देश विघटन गर्ने मिसनमा लागेका छन्। जब राष्ट्र निर्माण गर्ने नायकहरूमाथि आक्रमण हुन्छ, त्यो मान्नुहोस् कि त्यो देश विघटन गर्ने तत्त्व त्यहाँनिर उभिएको छ। त्यसकारण राष्ट्र निर्मातामाथि प्रहार गर्नेहरू तिनीहरू। अब शैक्षिक क्षेत्रतर्फ जानुहुन्छ भने अहिलेको त्रिभुवन विश्वविद्यालय भन्दा अहिलेको शैक्षिक जो माफियाहरू छन् यो कम्प्लिट एकीकरण विरोधीहरू। तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुहोस् भने ती अपवाद होला नि एक दुईजना, म त्यो भन्दैन, विशुद्ध शैतानहरूको त्यो एउटा चाहिँ अखाडा हो। त्यसैले योगी नारायणनाथले भन्नुभएको थियो यो क्याम्पस होइन घ्याम्पस हो, यो स्कुल होइन स्कुल हो। त्यसले एकीकरणको विषयलाई पहिलो पटक सेनाले सम्बोधन गरेको छ। त्यो कुनै पनि वाद र तन्त्रभन्दा माथि हो। यो एउटा मार्मिक हो र यसले समग्र समेटेको छ। र अब यो अभिव्यक्तिमा मात्र सीमित होइन, किन विस्थापित भइसकेका एकीकरण विरोधी, जस्तो केपी ओली एकीकरण विरोधी हो, यो सेनाले हेक्का रह्यो, किनभने उसले पृथ्वीनारायण शाहको दिव्य उपदेश 25 सालमा महेन्द्रले लेखायो भने, जबकि 85 सालमा प्रकाशित भएको हामीसँग दस्तावेज छ। 9-10 सालको कपी त तपाईँले पाउन सक्नुहुन्छ। एकीकरण विरोधी हो यो, पृथ्वीपथ विरोधी हो। जस्तो सी क्लास राणा, अब राणाहरू तीन किसिमका, ए क्लास, बी क्लास र सी क्लास। मैले यो सेनाप्रति किन भन्दा मुलुकको मूल ऊ सेना हो क्या। सेना सुध्रिने बित्तिकै धेरै कुरा सुध्रिन्छ हैन। राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत, जेल हो। चाणक्यले भनेको जस्तो सत्ता जहाँ सेना हुन्छ त्यहीँ हुन्छ, संसारकै यही हो। चिनको पनि यही हो, रुसको पनि यही हो, अमेरिकाको पनि यही हो, बेलायतको पनि यही हो, होइन। जस्तो चिनमा चिनिया जनमुक्ति सेनाले सी जिनपिङ चाह्यो, तपाईँको ल्यायो। त्यहाँको चिनिया जनकङ्ग्रेसले त्यो विधान सिद्धान्त संशोधन गरेर दुई पटकभन्दा बढी हुन नपाउने भन्ने थियो गरेर ल्यायो। किन्तु सेनासँग अन्तर सम्बन्धित हो क्या। जस्तो जग हुन्छ, जस्तो उत्तर कोरिया किम जोङ इल, अब उत्तर कोरियाको जग हो। अब उत्तर कोरियाको सेनाको जग भनेको त अहिलेको सेनाको जग भनेको त किम इल सुङ हो, होइन। जस्तो चिनमा सेनाको अहिलेको सेनाको जग भनेको माओ सेतुङ हो, यही हो नि, होइन। जस्तो रुसमा अहिलेको सेनाको तपाईँको झन् पछिल्लो यो जग भनेको त, होइन, पछिल्लो यो रुसी सेनाको जग भनेको त पुटिनै हो, होइन। उहाँ 91 भन्दा अगाडि उहाँ चाहिँ के भन्दाखेरि केजीबीको प्रमुख हुनुहुन्थ्यो। अहिले पछिल्लो जग भनेको त पुटिनै हो नि त। नेपालको सेनाको जग भनेको पृथ्वीनारायण शाह, त्यसको लिगेसी भनेको राजा हो, अहिलेको ज्ञानेन्द्र शाह। यो सिधा सिधा छ।
होइन? तपाईँको कालु पाँडेको उसमा हेर्नुहुन्छ भने विद्या भण्डारी हो, म पाण्डे हो। लिगेसी भनेको त त्यही हो नि, सेनाको लिगेसी भनेको त्यही हो। जस्तो अमरसिंह थापा, भक्ति थापाहरूको भनेको के हो भन्दाखेरि बगाले थापाहरू, जस्तो योगी नारायणनाथ बगाले थापा, सेनाले बुझ्न जरुरी छ। एकीकरण, नेपाल एकीकरण गर्ने अमरसिंह थापा, भक्ति थापाहरूको भन्दा बगाले थापाहरू। यो जस्तो कमल थापा, सूर्यबहादुर थापा, पूर्णचन्द्र थापा जस्तो गोदारे थापा चाहिँ होइन, सूर्यबहादुर थापा जस्तो गोदारे थापा, यिनीहरू गोदारे थापा। एकीकरण लिगेसी बोकेको चाहिँ के भन्दा जस्तो प्यारजङ थापाहरू भनेको बगाले थापाहरू होइन। त्यसकारण जसको सन्ततिले देश एकीकरणमा भूमिका निभाएको छ उसलाई देशप्रति माया पनि हुन्छ। यो संसारको ट्रेन्ड हो। एकाध दुई बिग्रला, एकाध दुई अब कुलङ्गारहरू त्यस्तो हुन सक्छन् होइन। त्यो हाम्रो नेपालीमा आउँछन् कस्तो कुलङ्गार जन्मेछ भन्ने कुरा, अनि त्यस्ता कुलङ्गारहरू अपवाद एक दुई हुने कुरा। तर जसको लगानी छ त्यसलाई माया हुन्छ। जस्तो अभिमान सिंह बस्नेतहरू, विषयनगरची झागल गुरुङ, कालु सार्की होइन, राणाहरूलाई के को देशप्रति माया होइन? गुडगाउँमा इन्डियनले एउटा घर दियो भने भइहाल्यो। जस्तो कटवाललाई के को नेपालप्रति माया? रुखा चाहिँ तपाईँको के भन्दा मादल बजाउँदा बजाउँदै राजा महेन्द्रले दरबारमा ल्याएर पाल्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो। पछि अहिलेको मुमा बडा महारानीले नागरिकता सच्याइदिनु भएछ, कर्णलबाट रिटायर हुन लागेको, प्रधान सेनापतिसम्म बन्यो। अब त्यो वर्णशङ्करलाई के को राष्ट्रप्रति माया? त्यसमा लिगेसी धेरै महत्त्वपूर्ण हो। जस्तो यो तपाईँको झन् प्यारजङ थापा जस्तो गोदारे थापालाई राष्ट्रप्रति के को माया? जस्तो प्रज्वल शमशेरलाई यो राष्ट्रप्रति के को माया होइन? उसलाई के सरोकार यो देशप्रति? त्यसो यो हो। त्यसकारण सेनाले पहिलो पटक, मैले अघि नै भने 179 वर्षपछि पहिलो पटक अशोकराज सिग्देलले पृथ्वीपथ अर्थात् राष्ट्र निर्माता पृथ्वीनारायण शाह र पृथ्वीपथ कुनै तन्त्र र वादभन्दा माथि हो। यो सठिक जवाफ हो। धेरै चाहिँ के भन्दा तपाईँले चाहिँ नि बोल्नु चाहिँ पर्दैन होइन। अब तपाईँको तनहुँबाट कागती बेच्दा बेच्दै भिरकुटी मण्डपमा माओ सेतुङको फोटो लात्तीले हानेर राजनीतिमा उदय भएको रामचन्द्र पौडेल, त्यो पनि सूर्यबहादुर थापा र तेजबहादुर प्रसाईले होइन पञ्चायतको जासुसी गर्ने, सिआइडी गर्ने काङ्ग्रेस ब्यानरमा तेजबहादुर प्रसाईको आत्मकथामा फर्केर हेर्दा भन्ने पुस्तकमा त्यो सबै कुरा खुलासा छ। त्यो सिआइडीलाई चाहिँ त्यो शेरबहादुर र त्यो रामचन्द्र जस्तोलाई यो देशको के माया है? जेलमा बसेर पञ्चायतलाई सूचना पुर्याउने यो तपाईँको झन् के भन्दा बैलगाडी गणतन्त्रवादी केपीओलाई तपाईँको झन् त्यसमाथि के को चासो होइन? त्यसकारण जसले देश निर्माण गरेको हुन्छ उसलाई देशप्रति माया हुन्छ। र अब अर्को सेनाले गर्नुपर्ने के छ भने यो अशोकराज सिग्देलजी बोलेर मात्रै भने सबभन्दा पृथ्वीपथ विरोधीहरू यस सेनाबाट पालित पोषित छन्, पार्टीका टोले गुन्डाहरू। अहिले त्यो कोही तपाईँको झन् काङ्ग्रेसमा होला, कोही एमालेमा होला, कोही माओवादीमा होला, त्यो सेनाभित्रको राणा केन्द्र किनभने तीन किसिमले प्रवेश गरेको, जस्तो दरबारभित्र 1 लाख राणा प्रवेश गर्यो, दरबार जस्तो राजा त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न त्यसै खोजेको होइन कि यो प्रधान सेनापति र सेना, मैले भने यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी, अमरसिंह थापा, भक्ति थापा, त्यो लिगेसीको एकीकरण लिगेसीको सेनाले बुझ्न जरुरी छ। मैले जङ्गबहादुर लिगेसीको सेनाले भनिनँ। त्यो त्रिभुवनसँग सम्बन्ध विच्छेद, राजा त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न खोजेको कुरा सही थियो, तर राजा महेन्द्रले त्यही गल्ती गर्नुभयो। यो अहिलेको मुमा बडा महारानी रत्नराज्य लक्ष्मी राणाले विवाह गर्ने कुरा, यसको पहल बीपी कोइरालाले गरे। बीपी कोइराला एकीकरण विरोधी हो, तपाईँले यो हेर्नु होला, किन आत्मवृत्तान्तमै छ, बीपीको आत्मवृत्तान्त हेर्नु होला। र पछि तपाईँको झन् मलाई एकजनाले के भन्थ्यो भने यो विवाह नै नेहरूले जासुसी मिसन अन्तर्गत गराएको थियो भने, तर त्यो कहाँनिर पुष्टि भयो भने 28 सालमा सेनाले निकास त्यहीँबाट दिनुपर्छ। 28 सालमा राजा महेन्द्रले राइट र लेफ्ट एउटा कन्जर्भेटिभ तिनवटा पार्टी, आज हेर्नुहोस् अमेरिकामा दुईवटा पार्टी छ हैन, बेलायतमा दुईवटा तिनवटा पार्टी छन् हैन, यहाँ तपाईँको जुन 200 250 500 पार्टी हुन्छ, त्यो राजा महेन्द्रको सही थियो 28को कदम। त्यो संविधानको ड्राफ्ट चाहिँ के भन्दा शम्भु प्रसाद गेवालीले गर्दै हुँदाखेरि राजा महेन्द्रको हत्या भयो। अब त्यो प्रश्न भयो, रानी रत्नाले इन्दिरा गान्धीलाई फोन गरेर मृगेन्द्रराज पाण्डेले र नेपाली डाक्टरहरूले पर्दैन भन्दा भन्दै जो डाक्टर बोलाउनु भयो त्यो डाक्टरले हेरिसकेपछि राजा महेन्द्रको मृत्यु भयो भनेपछि त्यो डाक्टर राजा महेन्द्रको हत्यामा सामेल छ। अब केही कुरा त युवराज गौतमजीले महेन्द्रको डायरी भन्नेमा पनि खुलासा गर्नुभएको छ। त्यसले त्रिभुवनको आकलन त सही थियो नि, राणासँग सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने। त्यसकारण सेनाले निकास दिँदा त्यो राणा केन्द्रबाट होइन, त्योभन्दा बाहिरबाट दिन जरुरी छ। एकीकरणको लिगेसीको व्यवस्थापन होइन त्यहाँबाट लिन जरुरी छ। किनभने जस्तो यो एकदम हेक्का राख्न जरुरी छ क्या, फेरि त्यही केन्द्रबाट तपाईँको चाहिँ व्यवस्थापन गर्न खोजियो भने त्यसले भोलि अर्को 58 ज्येष्ठ 1900 के भन्दा निम्त्याउन सक्छ होइन। यो भन्दाखेरि तपाईँको चाहिँ के भन्दा राणा केन्द्रलाई चित्त नबुझ्दा, चित्त बुझ्नु नबुझ्नुसँग सरोकार छैन। हामी भनेको पृथ्वीपथ र त्यसले गोर्खाली सेनाले जुन एकीकरण गर्यो पृथ्वीनारायण शाहको नेतृत्वमा, बहादुर शाहको नेतृत्वमा, त्यो भनेको भूगोलको एकीकरण मात्रै होइन, सभ्यताको एकीकरण पनि हो। सिङ्गो हिमवत खण्डको सभ्यताको एकीकरण पनि हो। जय जय गोरख जय जय काली त्यसैको प्रतीक हो। सेनाको डमरू र त्रिशूल त्यसैको प्रतीक हो शिवरात्रिको। त्यसकारण यो के हो भन्दा सभ्यताको एकीकरण पनि हो। त्यो एकीकरण के भन्दा गोर्खाली सेनाले गरेको, बहादुर शाह पृथ्वीनारायण शाह, बहादुर पृथ्वीनारायण शाह बहादुर शाहको नेतृत्वमा। त्यसकारण त्यो जगबाट मात्र नेपालको निकास हो। त्यसले यो के भन्दा यो लोकतन्त्र होइन, यो तपाईँको झन् के भन्दा प्रजातन्त्र होइन त, पृथ्वीनारायण शाहभन्दा ठुलो प्रजातन्त्रवादी को थियो होइन? उहाँलाई काजी बनाउने इच्छा त विराज बखेतीलाई थियो, तर जनताले कालु पाँडेलाई चाहे। त्योभन्दा ठुलो प्रजातन्त्र के हुन्छ संसारमा काहीँ छ? अमेरिका भन्ने देश होइन त्यति बेला व्यवस्थित नहुँदै नेपाल चाहिँ पुनः एकीकरण भएको छ। त्यसले जो सेनापतिले जो जवाफ दिनुभयो त्यो तन्त्र र वादभन्दा माथि पृथ्वीपथ छ होइन, र सेनाले त्यही दिशामा नै मुलुकको निकास दिनु जरुरी छ। त्यो दिशातर्फ नै सेनाले मुलुकको निकासतर्फ केन्द्रित हुनुपर्छ। र अबको निकास भनेको यो संविधानको पूर्णत खारेजी, त्यो के भन्दा केन्याली नागरिक एस घैले लेखिदिएको, भारतीय मूलका केन्याली नागरिक एस घैले लेखिदिएको ड्राफ्ट सुभाष नेम्बाङ मार्फत पढेर कथित संविधान सभाको ब्यानरबाट जो यहाँ यो 72को संविधान भनिँदैछ, यो जनअनुमोदित संविधान होइन। त्यसैले त्यो भोट लिएर ताली पड्काएर मात्रै त्यो जनअनुमोदित हुँदैन। अनि यो जनअनुमोदित संविधान होइन। त्यसले 19को जगमा जो 28 सालमा राजा महेन्द्रले दिन खोज्नु भएको थियो, पार्टी पनि हटाउने, एकीकरणको लिगेसी पनि हटाउने होइन, र पृथ्वी पथको जगमा नेपाली सेनाको पनि सार र एकीकरणको लिगेसी सेनाभित्र पनि रहने, त्यो भनेको त्यही हो। त्यहीँबाट निकास दिनुपर्छ। र केही समयको लागि भन नि, केही समयको लागि सेनाले सङ्कटकाल मार्फत मार्शल ल लगाएर हैन एउटा ट्र्याकमा लगेर मात्रै के भन्दा मुलुक चाहिँ अगाडि जान सक्छ। अन्यथा चुनावदेखि चुनावसम्म त्यो चाहिँ निकास चाहिँ होइन। हैन, यो चुनावदेखि चुनावसम्म यो धेरै भयो, 36 वर्षमा चुनाव त पञ्चायतकालदेखि भएकै छ। किन 43 सालमा पनि राष्ट्रिय पञ्चायत भएको, निर्वाचन भएको, 38 सालमा पनि भएकै हो, होइन। स्थानीय निकाय पनि त्यति बेला निर्वाचनै थियो, प्रधान पञ्चहरू निर्वाचित हुन्थ्यो। चुनाव त 38 सालदेखि 82 सालसम्म भएको छ त, होइन। चुनावदेखि चुनावसम्म निकास होइन। त्यसले यो जोड र कोणबाट सेनाले निकास दिनु जरुरी छ। भूतपूर्व सेनापतिहरू पनि, भूतपूर्व जनरलहरू, भूतपूर्व सेनाका जवानहरू, होइन, उनीहरूले पृथ्वी पथको जगमै अहिलेको निकासको चाहिँ के भन्दा आवश्यकता हो। र मूल कुरा इन्टरनल हो के, मूल कुरा आफ्नो हो, होइन। र भूराजनीतिक शक्ति सन्तुलन पनि त्यसैले कायम गर्छ। पृथ्वी पथभित्रै नेपालको भूराजनीतिक शक्ति सन्तुलन छ, होइन। महेन्द्र पथ त्यसैको निरन्तरता हो। त्यसैले यहाँ भन्छ नि संवैधानिक राजा पृथ्वीनारायण शाह संवैधानिक हुनुहुन्थ्यो यो देश निर्माण गर्ने, बहादुर शाह संवैधानिक हुनुहुन्थ्यो। राजा महेन्द्रले 17 देखि 28 सम्म जति पनि गर्नुभयो त्यो संवैधानिक भएर गर्नुभएको होइन, संवैधानिक राजा, होइन। यहाँ के भन्छ गहना जस्तो राजा, होइन, यहाँ नवीन समझदारी, होइन, यहाँ हृदयेन्द्र राजा, होइन। यो जो प्रवृत्तिको एउटा पंक्ति छ राजावादी आवरणको, सेनाले यो पनि बुझ्न जरुरी छ, यो पनि पृथ्वीपथ विरोधी हो। र पृथ्वीपथ विरोधीहरू जस्तो गगन थापाको कहाँ छ, सेनासँगै जोडिएका छन्। एमाले भित्र महेश बस्नेतदेखि अहिले जति पनि छन् यी कहाँ छन्, सेनासँगै जोडिएका छन्। माओवादीहरू कहाँ छन्, सेनासँगै जोडिएका छन्। यो सेनाले पहिला यो टोले गुन्डा पङ्क्तिलाई पूर्ण रूपमा सफाया गर्नुपर्छ, पूर्ण रूपमा। मैले भने चाहिँ यो नामो निशानै नराख्ने गरी सफाया गर्नुपर्छ। र बीपी र पुष्पलाल भन्ने ब्यानर पूर्ण रूपमा सफाया गर्नुपर्छ देशमा। त्यो किन भन्दा एकीकरण विरोधी हो। त्यही भित्र पनि कृष्णप्रसाद भट्टराई फेरि एकीकरण विरोधी होइन, टङ्कप्रसाद आचार्य एकीकरण विरोधी होइन, सूर्यप्रसाद उपाध्याय एकीकरण विरोधी, तर सुवर्ण शमशेर एकीकरण विरोधी हो। किनभने सिक्लास राणा, एकलास राणा दरबारभित्र पसे, होइन, एकथरी राणा तपाईँको चाहिँ के भन्दा बिसी सेनातिर जान थाले, सिक्लास राणा काङ्ग्रेस बने, महावीर शमशेर सुवर्ण शमशेर काङ्ग्रेस बने। भनेपछि कब्जा कसले गर्यो त भन्दाखेरि 7 सालपछि पनि दरबार पनि छोरीहरू मार्फत राणाले कब्जा गरे। किनभने त्यहाँ रत्नराज्य लक्ष्मी राणा चाहिँ तपाईँको चाहिँ महेन्द्रले भित्रै हाल्नुभयो बाबुको इच्छा विपरीत। हजार असहमति भए पनि बाबुले छोराको अहित चाहिँ चाहँदैन, होइन। त्यो रोग त भित्र्यो नि त्यहाँ, त्यही राणा निरन्तरता रह्यो, होइन। फेरि तपाईँको चाहिँ के भन्दा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र, होइन, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, तपाईँको चाहिँ अधिराज कुमार धीरेन्द्रमा पनि त्यही निरन्तरता रह्यो। गर्दा गर्दै राजा वीरेन्द्र पनि के भन्दा सुर्तीले गोरख शमशेर राणा त्यही निरन्तरतामा चाहिँ उहाँ पनि के भन्दा धकेलिँदै धकेलिँदै पुग्नुभयो, होइन। अन्तत देवयानी राणा प्रकरणसम्म आइपुग्दाखेरि, होइन, भनेपछि राणा अत्यन्तै खतरनाक हो। र यो कङ्ग्रेस के हो भन्दा सी क्लास राणा हो। जस्तो ए क्लास बिहा गरेर ल्याएका, बी क्लास भगाएर ल्याएका, सी क्लास नोकर्नीपट्टिका। कङ्ग्रेस भनेको त्यो नोकर्नीपट्टिका राणाहरूको वर्णशङ्कर हो त्यो, होइन। नोकर्नीपट्टिका राणाहरूको वर्णशङ्कर, महावीर शमशेर, सुवर्ण शमशेर त्यही हो, होइन। अब बीपी कोइरालाको पनि त्यही हो, किनभने चन्द्र शमशेरको समयको भन्सारको डाइरेक्टर उनको बाउ भन्सारमा भ्रष्टाचार गरेर भागेर गए, होइन। अब एउटा लमजुङबाट यो टिकाराम यात्रीले लिएको अन्तर्वार्तामा वरिष्ठ साहित्यकार दाहाल यज्ञनिधिले नै भन्नुभएको छ, त्यो 21 देखि 19 उसमा हेर्नुहोस्, एबी न्युजमा धेरै वर्ष पहिला लिनुभएको थियो। यहाँ दलितको कुरा गर्छन्, यहाँ दलित भन्ने नै छैन, किन बीपी कोइरालाका पुर्खाहरू स्वयं चाहिँ के भन्दा अब सार्की परिवारमा विवाह गरेर त्यो परिवार लिएर उनीहरू लमजुङबाट सिन्धुली गए, सिन्धुलीबाट उनीहरूले अहिलेको कामी परिवारमा बिहा गरेर विराटनगर गए, त्यहाँ गएर उनीहरू बाहुन बने भनेपछि यहाँ छुवाछुतको किन चाहिँ अब बीपी कोइराला यो मुलुकमा चाहिँ के भन्दा महामानव हुने अनि अरूसँग छुवाछुत गर्नुको कुनै अर्थ छ, होइन। यिनका बाबु कृष्णप्रसाद कोइराला भन्सारमा डाइरेक्टर, भ्रष्टाचार गरेपछि राणाहरूले हिसाब किताब मागेपछि त्यो हिसाब किताब दिन नसकेपछि भागेर बनारस गए। इतिहास यही हो।
त्यसकारण यो दुईटा वर्णशङ्करको संयोजन हो क्या कङ्ग्रेस, सिक्लास राणा र यो वर्णशङ्करको चाहिँ के भन्दा कोइराला वर्णशङ्करको एउटा संयोजन हो कङ्ग्रेस। यो एकीकरण विरोधी हो, हैन, यो एकीकरण विरोधी हो। बीपीको दस्तावेजहरू हेर्नुहोस्, एकत्व त 33 सालमा त इन्दिरा गान्धीले अब के भइदियो भन्दा अमेरिकन र सोभियत सङ्घ बिचको जो शीतयुद्धकालीन टकराव थियो त्यो भारतमा पर्यो, हैन। इन्दिरा गान्धी सोभियत सङ्घसँग तपाईँको के भन्दा सुरक्षा रणनीतिक साझेदारी गरिसकेपछि अमेरिकन खेमाले सोसलिस्ट मार्फत इन्दिरा विरुद्ध अभियान चलायो। बीपी कोइराला सोसलिस्टको संस्थापक। त्यसपछि नियन्त्रण घेरा तोकिदिएपछि उपाय नलाएर आएको, अरू केही पनि होइन। राष्ट्रियताको चिन्ता भएर या वा भन्छन्, त्यो बेकार कुरा हो त्यो, होइन। त्यो राष्ट्रिय मेलमिलाप हो यो भन्ने राजावादी भनेको त्यो एकीकरण विरोधी हो। सेनाले यहाँबाट किन मुख्य कुरा सेना नै हो क्या, यो पार्टी सार्टी केही पनि होइन। यो बेकारको ताइन तुइका चाहिँ यी होइन, यी थर्ड क्लास यिनको केसहरू केही पनि छैन। ऊ सेनाले छोडिदिँदाखेरि त के हुँदो रहेछ, केही पनि रहन्छ। यिनको रुवावास त तपाईँको चाहिँ देखिहाल्यो। अब यिनलाई टेको कसले लगाएको थियो भन्दा सेनाभित्र एकीकरण विरोधी तपाईँको चाहिँ शक्ति चाहिँ नि के भन्दा हाबी भयो, त्यसले गर्दा यी पार्टीहरूलाई चाहिँ टेको लगाएको। त्यसले यो कोणबाट एजेन्डासहित निकास, यो निर्वाचनबाट निर्वाचनसम्म निकास होइन, यिनीहरूको पूर्ण रूपमा सफाया हो, यो कामै लाग्दैन, होइन। यो यहाँ अहिले भनेका छन् नि यहाँ पार्टी या वा यो दलीय सहमति आदि इत्यादि भन्छन्, यो कामै लाग्दैन यो पार्टीको। यो पुरै संरचना, यो त मात्रै होइन, नेपालको शैक्षिक संरचना पनि जिरोबाट प्रारम्भ गर्नुपर्छ। अब त जनयुद्धको सौन्दर्य शास्त्रमा त पिएचडी गरेको यो मुलुकलाई के काम लाग्छ? बीपीको साहित्यमा पिएचडी गरेको यो मुलुकलाई के काम लाग्छ? यहाँनिर हो। त्यसकारण जो प्रधान सेनापति अशोकराज सिग्देलले जो पृथ्वी पथ वाद र तन्त्रभन्दा माथि भन्नुभयो, अब त्यसलाई सेनाले व्यवहारमा परिणत गर्न जरुरी छ। त्यो व्यवहारमा परिणत भनेको एकीकरण विरोधी दस्तावेज र नेतृत्व लिएको पार्टीको पूर्ण रूपमा खारिज हो। त्यो कहीँ पनि दिँदैन कि। तपाईँ अमेरिकामा जानुहोस्, जर्ज वासिङटनको तपाईँको चाहिँ आलोचना गर्ने त्यो एकीकरण विरोधी पार्टी चाहिँ त्यहाँ हुँदैन क्या। रुसमा जानुहोस् हुँदैन, चिनमा जानुहोस् हुँदैन, बेलायतमा जानुहोस् हुँदैन। संसारमा प्रजातन्त्रको उदाहरण यिनीहरूले जुन डेमोक्रेसीको उदाहरण दिन्छन् त्यो देशमा पनि छैन कि, होइन। अन्तर्राष्ट्रिय समुदायले यो कुरा बुझाएर सेनाले यी पार्टीको पूर्ण रूपमा सफाया गर्नुपर्छ र नयाँ पार्टी एकीकरणको जगमा पुनर्गठित हुनुपर्छ। पार्टीभित्रका पनि एकीकरण पक्षधरहरूलाई, होइन, पार्टीभित्र पनि एकीकरण पक्षधर छन् नि, जस्तो विद्या भण्डारी एकीकरण पक्षधर हो, होइन, जस्तो कङ्ग्रेसभित्र भट्टराई लाइनका मान्छेहरू एकीकरण पक्षधर हुन्, विरोधी चाहिँ होइनन्। जस्तो टङ्कप्रसाद लाइनका मान्छेहरू एकीकरण पक्षधर हुन्, जस्तो मनमोहन अधिकारी केशरजङ रायमाझी लाइनका मान्छेहरू एकीकरण पक्षधर हुन्। पार्टीभित्र पनि त एकीकरण पक्षधर छ नि त, एकीकरण पक्षधर होइन, त्यसरी पुनर्गठन हो। र यो बीपी पुष्पलाल र यो भनेको यसको पूर्ण रूपमा सफाया त्यो देशको अहिलेको आवश्यकता। त्यसले सेनाले यसतर्फ जो प्रधान सेनापतिले जो दिनुभयो होइन, पृथ्वीपथ र पृथ्वीनारायण शाह वाद र तन्त्रभन्दा माथि हुनुहुन्छ भनेर, त ठिक यो यसलाई नीतिगत रूपमा सेनाले कार्यान्वयन गर्ने हो भने कार्यान्वयन गर्न सक्छ, कुनै गाह्रो कुरै छैन। किनभने यी सबै सेनासँग जोडिएका हुन्। यो पृथ्वीनारायण शाहले गाली गर्दै हिँड्ने, गाली गर्दै लेख्दै हिँड्नेहरू सबै आर्मीसँग जोडिएका हुन्। त्यो सबै के भन्दा राणाले संरक्षण गरेको छ। दरबार पनि राणाले कब्जा गरेर काङ्ग्रेस सिक्लास राणा, अहिलेको आर्जु राणा के हो? त्यही सिक्लास राणा हो। राप्रपा के हो? पुष्पेश शमशेर राणा, चन्द्र शमशेर एकलास राणा हो। राजेन्द्र लिङ्गदेन भनेको एकलास राणाको काखामा हो। त्यसकारण निकास दरबारभित्रको रत्नराज्य सेन्टरबाट होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेन्टरबाट सेनाले निकास दिनु जरुरी छ। र यो खुसी पनि लाग्यो उहाँले जो वाद र तन्त्रभन्दा माथि पृथ्वी पथ छ भन्ने कुरा, र यसलाई आम नेपालीले पनि आत्मसात गर्नुपर्छ। र यो करिब सेनाको इतिहासमा 139 79 वर्षपछि पहिलोपटक नेपाली सेनाको सेनापति अशोकराज सिग्देलले यो उच्चारण गर्नुभयो पृथ्वी पथको विषयमा। भने योभन्दा अगाडिका कुनै पनि सेनापतिहरूले त्यो तस्बिर बोकेर हुँदैन, यसरी जवाब चाहिँ दिएका थिएनन्, होइन। जस्तो कटवाल जस्ता गद्दार, प्रज्वल शमशेर जस्ता, प्यारजङ थापा जस्ता गद्दारहरू, हैन। यिनको त के भन्दा नामै लिन पनि हराम छ, हैन, नमक हरामहरू, हैन। मरेर तपाईँको त यिनले त विदेशीले दिएको पैसा मरेर लिएर जाने त होइन होला। कात्रो त कति चाहिन्छ, धेरै कात्रो त चाहिँदैन, हैन, कात्रो त धेरै चाहिँदैन नि, त्यो के भन्दा चार हातको कात्रो चाहिने हो। देशप्रति घात गरेर, हैन, देशप्रति घात गर्ने यिनीहरू। त्यसकारण सेनाले जहाँबाट गल्ती भएको छ त्यहीँबाट सेनाले पुनर्गठन गर्नुपर्छ र पृथ्वीपथको मार्गमा सेना अगाडि बढ्नुपर्छ र त्यसैको जगमा पार्टी पुनर्गठित हुनुपर्छ। पार्टीभित्र पनि एकीकरण, अहिलेको लडाइँ नै एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो र सेना कम्तीमा पहिलोपटक एकीकरणको पक्षमा उभिएको छ। यो सकारात्मक पाटो हो। धन्यवाद।